फ्लावर ब्रिजको यो भिडभाड देखाउँदै आज र अहिले म यो प्रवेशद्वार अगाडि आइसकेको छु। प्रवेशद्वार अगाडिको अवस्था
यो चाहिँ युट्युबमा मात्रै देख्थ्यौँ अनि कहिले हर्क साम्पाङले बनाएको हेर्न जान पाए हुन्थ्यो भनेर एकदम मनमा एकदम खुल्दुली लागिराखेको थियो।
भन्ने लाग्थ्यो।
अनि त्यो हेर्दा उहाँबाट हेर्दाखेरि अहिले गइहाल्नु जस्तो हुन्थ्यो, तर यहाँ आएर हेर्दा नि जस्तो त्यहाँ।
कस्तो?
एकदम राम्रो, सबैजना
ओहो ल राम्रो रहेछ है।
एकदम राम्रो, मजाले घुम्नै पाइएन। अब फेरि फेरि आउँछौँ नि फेरि।
हस् हुन्छ ल, निकै ठुलो टिम हुनुहुँदो रहेछ उहाँहरू। यो
ठुलै छौँ नि हामी, 45-50।
ल भिडभाड छ आज गोर्खा चौतारी। यो गोर्खा चौतारी यो मेन स्तम्भ, यो कलर चाहिँ गोर्खा चौतारीकै कलर नम्बरी हटमा। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म आइसकेको छु श्रम संस्कृति पार्क, यो फ्लावर ब्रिज र यो फ्लावर ब्रिजको यो भिडभाड देखाउँदै आज भने म जानेछु गोर्खा चौतारी हुँदै आरा धरानसम्म र त्यहाँसम्मको अवस्था के छ भनेर लैजानेछु। अहिले चाहिँ म यो फ्लावर ब्रिजको भिडभाड घुइँचो देखाउँदै अगाडि बढेँ र कहाँ कहाँबाट आउनु भएको छ म यहाँ भिजिटरहरूसँग पनि कुराकानी गर्नेछु अवश्य पनि समय मिल्यो भने। अब भने चाहिँ म अगाडि बढेँ। भिडभाड छ आज शनिबारको दिन होइन, भिडभाड हुने नै भयो, अन्य टाइम पनि भिडभाडै हुन्छ र आज विशेष शनिबारको दिन के छ अवस्था भनेर म अगाडि बढेँ। र निकै टाढा टाढाबाट आउनु भएको छ, नयाँ नयाँ अनुहार, यो सवारी साधनहरू देखिरहँदा पनि भिडभाडै छ भन्ने बुझ्नुपर्छ। र अहिले विशेष गरी यो श्रम संस्कृति पार्क होइन एकदमै नेचुरल पार्क भएको कारणले गर्दा पनि धेरैभन्दा धेरैले रुचाइदिनु भएको छ, आउनुहुन्छ। र रोज गार्डनको अवस्था देखाइन आज। आज म सिधै जान्छु। यो सवारी साधन देखिराख्नु भएको छ, यो सवारी साधन सबै श्रम संस्कृति पार्क घुम्न आउनुहुनेहरूको हो। र अहिले धेरैजना फर्किँदै हुनुहुन्छ, धेरैजना जाँदै हुनुहुन्छ। र विशेष गरी यो रक गार्डन, रोज गार्डन र आरा धरान, गोर्खा चौतारी होइन, श्रमदान चौतारा, यति धेरै ठाउँहरू भएको कारणले गर्दा पनि यहाँ चाहिँ आउनुहुन्छ। र अहिलेको अवस्था पानी परेको कारणले गर्दा पनि बाटोको अवस्था यस्तै छ। अहिले फर्किँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ। यो बाटोको अवस्था पनि देखाउँदै अगाडि बढेँ। र अहिले निर्माणको कामहरू नभएको कारणले गर्दा हामी यो आरा धरान साइड चाहिँ दैनिक आउने काम छैन। र योभन्दा अगाडि चाहिँ गोर्खा चौतारीमा निर्माणको कामहरू भएको कारणले गर्दा हामी दैनिक जस्तो नै आउँथ्यौँ र जानकारी पनि दिन्थ्यौँ भने अहिले चाहिँ निर्माणको कामहरू सकेको कारणले गर्दा हामी दिन बिराउँदै नै आइरहेका छौँ। र अहिले म यो प्रवेशद्वार अगाडि आइसकेको छु। उहाँहरू घुमेर पनि फर्किँदै हुनुहुन्छ भने टिकट घरको अवस्था यहाँ अगाडि तेजेन्द्र गन्धर्वको साथमा नमस्कार। यसरी सारङ्गीको धुनमा रमाउँदै घुमेर फर्किन सकिन्छ। र अहिले म यो प्रवेशद्वार अगाडि आइसकेको छु। प्रवेशद्वार अगाडिको अवस्था, यहाँ चाहिँ दाताले सिटिक्कको धारा तयार गरिदिनु भएको कारणले गर्दा पनि धेरैभन्दा धेरै सहज छ खानको लागि, हातमुख धुनको लागि। अहिले रिमा बहिनी हुनुहुन्छ टिकट घरमा भन्दै म फेरि अगाडि बढेँ। र अहिले म श्रमदान चौतारा श्रमदान चौतारा भिडभाड छ र अहिले यो विशेष गरी फोटो खिच्न, टिकटक बनाउनको लागि नै भिडभाड हुने गरेको छ। यो चाहिँ टिक्कको बाटो।
फोटो निकाल्नु भएको
नमस्कार, घुमेर फर्किनु भयो?
फर्कियो फर्कियो फर्कियो।
ल फर्क्यो फर्क्यो, उहाँहरू फर्किसक्नु भएको छ। म यहाँ नयाँ नयाँ अनुहारसँग कुराकानी गर्नेछु। पुरानो अनुहारहरू हुनुहुन्थ्यो भने चाहिँ उहाँहरूसँग गर्दैन होइन, र सबैसँग त कुरा गरेर सम्भव पनि हुँदैन। घुम्न आउनुहुनेहरूको यो भिडभाड देखाउँदै, बाटोको अवस्था देखाउँदै। ल यहाँ हुनुहुन्छ ज्येष्ठ नागरिकहरू हुनुहुन्छ। नमस्कार।
नमस्कार।
ल घुमेर फर्किँदै हो कि जाँदै हो?
फर्केको।
घुमिवरी फर्केको।
फर्किनु भयो।
हजुर, हामी दमकबाट।
कहाँबाट हो तपाईँहरू? दमकबाट। दमकबाट आएर अहिले घुमेर फर्किँदै हुनुहुन्छ। तपाईँको नाम पनि भनिदिनुहोस् न।
राममाया श्रेष्ठ, यता
यता?
धनकुमारी श्रेष्ठ।
धनकुमारी श्रेष्ठ।
ल कस्तो लाग्यो पार्क?
राम्रो लाग्यो।
राम्रो लाग्यो, घुम्नु डुल्नु आएको
राम्रो बनेछ? के के देख्नुभयो?
राम्रो
देख्यौँ।
सबै देख्यौँ।
ढाकर
के के बनेछ? के के बनेछ त्यस्तो राम्रो लाग्ने कुराहरू?
राम्रो लाग्ने हलो जुवा ढाकर, कुखुराको भाले भेडा सबै थोक देख्यौँ।
ढाकहरू। हजुर है। ल आज पहिलोचोटि हो तपाईँहरू?
हामी त पहिलोचोटि।
पहिलोचोटि दमकबाट। तपाईँहरूको टिमै हो?
हाम्रै
भएको छ। कतिजना आउनु भएको छ?
हामीहरू 50जना आइरहेछौँ जम्मा, 50जना आइरहेछौँ।
50 जना।
हामीहरू दमक भन्दा पनि कम्मल गाउँपालिका गेउरिया चोकबाट आएको होइन, 6 र 7बाट गौरादाबाट आएको हौँ।
हजुर
हामीहरू भुवनेश्वरी कीर्तन मण्डलीको तर्फबाट अनि त्यसरी आएका हौँ। कहिले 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 हामी एक दिने एक दिने टुर जान्छौँ आउँछौँ। अनि अब यो हामीहरू यो चाहिँ युट्युबमा मात्रै देख्थ्यौँ, अनि कहिले हर्क साम्पाङले बनाएको हेर्न जान पाए हुन्थ्यो भनेर एकदम मनमा एकदम खुल्दुली लागिराखेको
भन्ने लाग्थ्यो
त्यही भएर आएको नि।
थियो। अनि त्यो हेर्दा उहाँबाट हेर्दाखेरि अहिले गइहाल्नु जस्तो हुन्थ्यो, तर यहाँ आएर हेर्दा नि जस्तो त्यहाँ देखेको त्यस्तै नै रहेछ क्या।
है। र
धेरै धेरै यस्ता हर्क साम्पाङ चाहिँ देशभरि आएदेखि हुन्थ्यो जस्तो लाग्छ होइन। तर अब के गर्नु, के अरे अब कसरी उ गर्नु र होइन। अब आइदिएदेखि यसरी देश बनाइदिएदेखि यसरी खोलाको धारमा यस्तो तरिकाको ल्याएर राखिदिएको छ, बनावट यस्तो राम्रो राखेको छ, त्यस्तो भइदिएदेखि साह्रै राम्रो हुन्थ्यो जस्तो लाग्छ होइन सबैजनालाई।
है दमकदेखि आउनुभयो है, त्योभन्दा टाढो अझै तल दमक भन्दा चाहिँ अब सबैले बुझ्ने।
दमक भन्दा नि ऊ तलैबाट आएको, अझै टाढैबाट आएको, दमकभन्दा अलिक टाढै हो। अनि मेरो नाम चाहिँ इन्दिरा बुढाथोकी हो।
र तपाईँको परिचय पनि भनिदिनुहोस् न। हजुर।
कम्मल गाउँपालिका 7 गेउरिया चोकमा पर्छ मेरो घर।
नाम चाहिँ इन्दिरा।
नाम त पहिले नै भनेको
र अब यो ठाउँमा ल परिचय भनिदिनुहोस् न।
मेरो चाहिँ 1 जानुका श्रेष्ठ।
जानुका श्रेष्ठ, यो ठाउँमा आउनु भएको छ, सम्पूर्णलाई के भन्नुहुन्छ? अब
होइन। अब सम्पूर्णलाई त अब आँखाको रमित अब के हेर्नु छ र, हामीले केही पाउनु नि छैन, केही गर्नु नि छैन। आँखाको रमित चाहिँ हेर्नै पर्छ, जानै पर्छ सबैजना।
आउनै
अब बुढापाकालाई पनि डोर्याएर ल्याउनु लानु पर्दो रहेछ, देखाउनु पर्दो रहेछ। अब औजारहरू बनाएर राखेका सिमेन्टीका औजारहरू काठका जस्ता देखिन्छन् होइन। मान्छेहरू अब औजार बोकेर बसेका मान्छेहरू ठ्याक्कै ढाकारै बोकेका जस्ता देखिन्छन्।
अहिले अब ऊ त्यो हलो जुवा देख्दाखेरि हाम्रो नानीहरूलाई जान्दैन।
अनि हो त्यस्तो देखिन्छ। गएर आँखाको रमित हेर्नु नै भनेर भन्छौँ हामी सबैजनालाई, आग्रह गर्छौँ।
है, सबैलाई एकचोटि आउन आग्रह। ल हस्, धन्यवाद है। तपाईँहरू अलिक ढिलो आउनुभयो है।
हामी ढिलो आइछौँ क्या आज।
ल अहिले घुर्दै गर्नुभएको हो?
हामी घुम्दै गरेको नानी हिँड्न त बिहानै हिँडेको कि हामीले चाहिँ नदेखेर हामीले घुम्दा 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 उल्टो पाटो घुमेछौँ।
हजुर,
न त हामी बिहानै आउँथ्यौँ, यति राम्रो ठाउँ रहेछ, हामीलाई कति धेरै घुम्ने मन थियो।
नदेखेर भन्दा पनि हामीहरू
समयले भ्याएन।
समय टाइमै पुगेन हौ हामीलाई त साँच्चै भन्दा। बिहान आएर दिनभरि घुम्नु पर्ने छ।
होइन, यहाँ पकाएर खाने ठाउँ पाइँदैन भनेर हामीले सबै थोक बोकेर आएका थियौँ होइन।
त्यही भएर चाहिँ हामी धेरै अलमल्ल पऱ्यौँ कि।
पकाएर खाना ठाउँ यहाँ पाइँदैन भनेर चाहिँ
हामी सबैजना एकै
ए हजुर,
तलै अर्को त्यो के भन्ने ठाउँमा पकाएर खाएको हामी।
ठाउँको है, कमल छ गेउरियाबाट आएका हौँ हामी, गेउरियावासी।
ल धेरै धेरै धन्यवाद है हजुरहरूलाई।
सबैलाई welcome छ, आइदिनुहोस् यस्तै पार्क हेर्नलाई, हामीले हेरेर गयौँ।
ल बाई। ल उहाँहरू निकै टाढाबाट आउनु भएको रहेछ, अलिक ढिलो आइयो है, समयले भ्याएन भन्दै हुनुहुन्छ। र टाढा टाढाबाट आउनु भएको पाहुनाहरूसँग चाहिँ कुराकानी गर्दै अगाडि बढ्दैछु। र अहिले यसरी फोटो खिचाउँदै हुनुहुन्छ है, रमाउँदै हुनुहुन्छ। र एकदमै दुःखको कुरा होइन, यसरी अब हामीले यो सामाजिक सञ्जालहरू चलाइरहँदा, त्यहाँ रमाइरहँदा होइन, र अहिले चाहिँ एकदमै सामाजिक सञ्जाल अपरिहार्य होइन, सबैको जीवनमा भइरहँदा चाहिँ अहिले नेपाल सरकारले चाहिँ होइन अहिले बन्द गरेको अवस्थामा चाहिँ एकदमै दुःखको कुरा पनि छ। र पनि चिन्ता नगरौँ, अवश्य पनि केही समयलाई होला ओपन भइ नै हाल्नेछ भन्दै अहिले म फेरि अगाडि नै बढेँ। गर्मी गर्मी छ तर पनि यति धेरैजना होइन छाता नओढी त्यत्तिकै रमाइराख्नु भएको छ। हामीलाई पनि त्यति गर्मी भएको छैन भन्दै फेरि मैले यता साइडको भिडभाड पनि देखाएँ। भिडभाड छ, बाटो एकदमै चिटिक्कको बनेको छ र दाताहरूलाई सम्झिनै पर्ने हुन्छ है, दाताहरूले बनाइदिनु भएको छ। र मेयर हर्क साम्पाङको परिकल्पना र श्रमदाता दाताहरूले बनाउनु भएको यो ठाउँ देखाउँदै फेरि म अगाडि बढेँ। धेरै राम्रो ठाउँ बनेको छ, जो कोहीले पनि होइन यहाँ आइरहँदा यो चाहिँ नराम्रो भएछ भनेर कमेन्ट गर्नु भएको छैन र एकदमै नयाँ बनेको छ, त्यही भएर पनि सबैले रुचाइदिनु भएको छ। मेयर हर्क साम्पाङको यो प्रतिमा, उहाँ एकदमै व्यस्त हुनुहुन्छ, उहाँसँग फोटो खिचाउन मन पराउनु हुनेहरूले चाहिँ यहाँ आएर फोटो खिचाउनुहुन्छ भन्दै म फेरि अगाडि बढेँ। अहिलेको अवस्थामा यो गोर्खा चौतारा जाने बाटो चिटिक्कको बनेपछि सबैलाई सहज भएको छ। अगाडि भिडियो बनाउँदै हुनुहुन्छ जस्तो लाग्यो, उहाँलाई डिस्टर्ब नगरौँ थोरै। ल अहिले म साइडमा नै उभिएर उहाँलाई नै ठाउँ दिएँ र फेरि म अगाडि नै बढेँ। यो ठाउँमा आउँदा चाहिँ अघि भनिसक्नु भएको छ, टाइम चाहिँ लिएर आउनुपर्छ, किनभने अब टाढा टाढाबाट आउनुहुन्छ, फेरि घुरिहाल्नको लागि चाहिँ अलिक बेलैमा आउनुभयो भने धेरैभन्दा धेरै घुम्न, फोटो खिच्न होइन पाउनुहुनेछ। छोटो समय लिएर आउनुभयो भने चाहिँ यो निकै नै ठुलो ठाउँ भएको कारणले गर्दा पनि समयले पुग्दैन भन्दै गोर्खा चौतारीको यो भिडभाड देखाउँदै फेरि म अगाडि नै बढ्दैछु। यो एकदमै लामो खुकुरी तयार भइसकेको छ, यहाँ नाम लेख्न बाँकी। र अहिलेको अवस्था बिस्तारै नै जाँदैछु। यो भिडभाडसँगै कुराकानी र नयाँ नयाँ अनुहार अहिलेको अवस्थामा। अहिले काम त भएको छैन, तर पनि अहिले यहाँ घुम्न आउनुहुनेहरूको यो भिडभाडसँगै फर्किँदै हुनुहुन्छ। चन्द्र भाइ अघि नै आएर आराधरान माथिल्लोपट्टि यो रेलिङ बनेपछि एकदमै सहज भएको छ। यहाँ अडेस लागेर तल्लो साइडमा हेर्नको लागि। र यहाँबाट देखाउँ माछा पोखरी वरिपरि यसरी रमाउँदै हुनुहुन्छ। यो सँगै आराधरान नगर प्रहरी भाइहरू हुनुहुन्छ दुईजना अहिले उहाँहरूसँगै टार्जन दाइ पनि हुनुहुन्छ जहाँसम्म मलाई लाग्छ। र आराधरान घुइँचो छ, भिडभाड छ। म आराधरान झरिनँ। अहिले यो माथिल्लो पट्टिको यो बाटोको अवस्था देखाउँदै यहीँबाट तल पनि देखाएँ आराधरानको यो अवस्था। यो भिडभाड घुइँचो पानी पर्दा त रोकिँदैन होइन, यो सामान्य दिन भएको बेला त भिडभाड भइ नै हाल्छ। विशेष गरी सार्वजनिक छुट्टीको दिन अझ धेरै आउनुहुन्छ, अझ टाढा टाढाबाट आउनुहुन्छ र टाढाबाट आउनुहुनेहरू प्राय अघि नै घुरिसक्नुहुन्छ, नजिकैबाट आउनुहुनेहरू चाहिँ घुमेर बिस्तारै फर्किनुहुन्छ। आराधरान सँगै यो माथिल्लोपट्टि बाटोको अवस्था घुम्न आउनुहुनेहरूले फर्किँदै हुनुहुन्छ जहाँसम्म लाग्छ। यहाँ तल फोटो खिचाउँदै हुनुहुन्छ, सबैजना एकदमै व्यस्त। र यहाँको जानकारी दिँदै अब चाहिँ म यहाँ गोर्खा चौतारी भित्र प्रवेश गरेँ। अहिले चाहिँ नगर प्रहरी भाइहरूसँग एकदमै घुइँचो है, आज फेरि यो मौसमले पनि साथ दिएको हो, बिहानैबाट भिडभाडै छ।
हजुर हजुर,
भिजिटरहरू प्राय आज टाढा टाढाबाटै आउनु भएको जस्तो लागिरहेछ।
टाढा टाढाबाट आउनुभएको छ।
नयाँ नयाँ अनुहार होइन, कसरी रेखदेख गरिराख्नु भएको छ?
हजुर, अब साह्रै छ रेखदेख गरिरहेको छौँ, यता पनि जानु पऱ्यो, यता पनि हेर्नु पऱ्यो, उता तलसम्म जानु पऱ्यो।
कतिजना हुनुहुन्छ अहिले?
हामी तिनजना छौँ, शनिबार तिनजना, अरू बेला चाहिँ दुईजना।
ए, शनिबार चाहिँ 3जना है, 3जना। यो निकै ठुलो ठाउँ गर्दा अलिक गाह्रो गाह्रै हुन्छ,
हजुर, ओहोरदोहोर गरिराख्नु पऱ्यो, सबैतिर हेर्नुपर्छ, रिस्क ज्यादा हुन्छ, त्यही भएर।
तर धेरैभन्दा धेरै भिजिटरहरू त बुझ्ने पनि भइसक्नु भएको छ। नानीहरूले चाहिँ अलिक अप्ठ्यारो पार्ने हो।
केटाकेटीहरू हुन्छ अलिक चकचक गरिदिन्छ, ठुलो मान्छेहरूको त्यस्तो हुँदैन।
आज घुइँचो छ।
हजुर, आज अरू बेलाभन्दा अलिक बेसी नै भइसकेको छ, आइराखेको छ बिहानदेखि कन्टिन्यू।
ल हस्, धन्यवाद भाइलाई। अहिले चाहिँ म फेरि यो आराधना हुँदै गोर्खा चौतारी भित्र लाग्दैछु र नगर प्रहरी भाइसँगको कुराकानी र अब भने यहाँभित्रको अवस्था पनि देखाउँ थोरै। र यहाँ भिजिटरहरू हुनुहुन्छ, एकदमै घुइँचो भएको कारणले गर्दा पनि डिस्टर्ब गर्न चाहिँ गइनँ, म टाढैबाट नै देखाउनेछु। र निकै भिडभाड छ आज गोर्खा चौतारी। यो गोर्खा चौतारी यो मेन स्तम्भ, यो वरिपरिको अवस्था देखाउँदै यो बाहिर पनि निकै ठुलो टिम आउनु भएको छ र उहाँहरू यहाँ बाहिरबाट नै देखाएँ मैले। लाबुङ भ्यू पोइन्ट, रेम चौतारी आउने क्रम अझै जारी छ। अहिले यहाँ गोर्खा चौतारी को यो नम्बरी हटमा चाहिँ के काम भइरहेको छ म यहाँ जोडिन्छु। र विशेष गरी अहिले निर्माणको काम सम्पन्न भइसकेको छ। यो सँगै छुटपुट काम होइन, सानो सानो कामहरू रहेको जानकारी दिँदै अहिले यो कलरको काम जहाँसम्म लाग्छ नम्बरी हट चिटिक्कै बनेको छ। कलर चाहिँ गोर्खा चौतारीकै कलर नम्बरी हटमा। नमस्कार, के गर्दै हो? हो, डबल कोट पानीले गर्दा होइन गाह्रो गाह्रो बनाएको थियो। अब सक्दै हो कि के हो?
हजुर, लगभग अब चाहिँ क्लियर हुँदै आउँछ।
सक्दै हो। अब चाहिँ थप लाग्दैन, यो दोस्रो होइन त डबल कोट। अहिलेको अवस्थामा चिटिक्कै बनिसकेको छ नम्बरी हट होइन त। यो माथि लगाइसक्नु भएको हो? ओहो, अहिले कतिजना हो तपाईँहरू? दुईजना? दुईजना। यता भाइ नमस्कार। ल, दुईजना भाइले यहाँ सिँगार्ने काम गर्दै हुनुहुँदो रहेछ नम्बरी हटलाई। र कलर योभन्दा थप कलर अन्य त छैन होला है? अन्य कलर थप्ने
अब यो भित्र बाँकी छ,
भित्र कुन कलर लाउँदै हुनुहुन्छ?
भित्र यही नै हुन्छ, तर अहिले भन्दा पछि
अहिले त बन्द छ होइन?
अहिले बन्द छ, चिसो पनि छ,
ए, अलिक सुक्नु पनि पर्यो
सुक्नु पऱ्यो। अब हिउँदमा
हिउँदमा, उद्घाटनभन्दा अगाडि होइन त?
हुँदैन, यो अगाडि पछि नै हुन्छ, पछि नै सुक्नु पऱ्यो नि त।
पछि नै सुक्नु पर्यो दह्रो।
अब
ओहो, ल सुकेको छैन भन्ने कुराहरू भइसकेको छ। यो नसुकी लाउँदा चाहिँ के के समस्या हुन्छ?
चिसो भइरहन्छ, सुक्दैन कि कहिले रङ बगेर रङ बगेर
ए, सुक्दैन, फुल्छ है, उकिनै समस्याहरू हुन्छ, त्यही भएर।
लगाउनु बित्तिकै सुक्यो भने राम्रो छ, तर भोलि पर्सि उयो हुन्छ।
अलि यो बाहिर चाहिँ ठिकै छ
बाहिर ठिक छ अहिले।
गोर्खा चौतारी।
2-3 घन्टा हो, पानी पऱ्यो भने सुकिहाल्छ। पानी तुरुन्तै लाउने बित्तिकै पर हुन्छ, बगाएको छ होइन, 2-3 घन्टा
ओ 2-3 घन्टा पानी आएन भने चाहिँ रह्यो। आज सक्दै हुनुहुन्छ कि कहिले सक्दै हुनुहुन्छ?
आज अब यो बाहिर बाहिरको चाहिँ लगभग आज सकिने छ, त्यही रहिनु चाहिँ भित्र मात्रै हो बाँकी तल
ए, भित्र त अब अहिले नलाउने भनिसक्नु भएको छ।
यो अहिले हुँदैन नै, यो त अब पछि दसैँ तिहार कहिलेको पछि गर्ने।
ओहो, सुखायाम सुरु भएपछि होइन लगाउनु पर्छ, अहिले चिसो चिसै भन्ने कुरा पनि।
त्यो बाँस जम्मा हुँदो रहेछ कि चिसै छ कि भित्र पुरै।
ए, भित्र चाहिँ बाफेर चिसो भएको कारणले गर्दा भन्दै हुनुहुन्छ। यहाँ नजिक गइन, उहाँहरू काम गर्दै हुनुहुन्छ। र अहिले मानसिंह तामाङ मामालाई यहाँ पुनेन्द्र मामाले पुरै जिम्मेवारी दिएर जानुभएको छ। उहाँ अनुगमनमा आइ पनि राख्नु भएको छ। हामी आउँदा उहाँसँग भेटघाट हुँदैन, फाल्टो कुरा हो, कहिलेकाहीँ भेटघाट हुन्छ अवश्य पनि।
तपाईँहरूको घरमा पनि रङ गर्ने छ भने खबर गर्नु होला भनिदिनु न हौ।
र ल यता भाइले के भन्दै हुनुहुन्छ, के भन्नुभयो भाइ?
तपाईँहरूको पनि घर रङ गर्नु छ भने भन्नुहोस् भनेको नि त्यो होइन।
ए अब है चाडबाड पनि आयो, ल भाइले
आयो हामी पेन्टर भाइहरू तयारी छौँ गर्नलाई।
ल सम्झिनु होला, एकदमै राम्रो काम गर्नुहुन्छ उहाँहरूले यो गोर्खा चौतारी सँगै होइन, आरा धरान यति धेरै ठाउँमा यो कलरको काम होइन गरिसक्नु भएको छ र सबैले बोलाइदिनु होला, टाढो टाढो पनि नजिक नजिक पनि होइन त भाइ?
हामीले गरेको बोलाइदिनु होला। हो हामी गर्छौँ धरानभरि उता जतै पनि इटहरी होइन यतातिर सबैतिर जान्छौँ।
ल सर्भिसको लागि जानुहुन्छ। ल एकदमै खुसी लाग्यो यहाँ भाइले आफ्नो कुरा राखिदिनु भयो। हस् धन्यवाद भाइ। र उहाँहरूको कामलाई चाहिँ तपाईँहरूले पनि मन पराइदिनु भएको छ र मन पऱ्यो भने चाहिँ उहाँहरूलाई कलरिङको लागि बोलाइदिनु भन्दै हुनुहुन्छ है। सम्झिनु होला, एकदमै राम्रो काम गर्नुहुन्छ। अब गोर्खा चौतारीको काम सकिएको छ, यो सँगै अन्य ठाउँमा पनि त्यति व्यस्त नभएको कारणले गर्दा उहाँहरूले कुरा राख्नु भएको छ। अहिलेको अवस्थासम्म आइपुग्दा नम्बरी हट यस्तो चिटिक्क बनेको छ भन्दै म पनि अब भने चाहिँ फेरि माथि नै लाग्छु। ल अहिले यहाँ भाउजू चाहिँ सरसफाइको काम गरिराख्नु भएको छ है। अहिले यहाँको अवस्था देखाउँदै म फेरि बाहिरिएँ, किनभने यहाँ उहाँहरूलाई डिस्टर्ब नगरौँ। टार्जन दाई आइसक्नु भएको छ, उहाँसँग यहाँ भिजिटरहरू आउँदै हुनुहुन्छ। र श्रम संस्कृति पार्क नाम नै काफी छ होइन, धेरैजनालाई थाहा पनि छ। र अब भने चाहिँ यहाँ म आज निकै लामो समयपछि लाबुङ भ्यू पोइन्टसम्म जानेछु। यो बाटो निकै सहज भएको छ। अहिले फर्किँदै हुनुहुन्छ उहाँहरू, निकै ठुलो टिम। ल अहिले फर्किँदै हुनुहुन्छ। कहाँबाट हो तपाईँहरू? झापा दमकबाट यो टिम अहिले फिर्किँदै हुनुहुन्छ। ल कस्तो लाग्यो पार्क? कस्तो?
एकदम राम्रो, सबैजना
ओहो ल राम्रो रहेछ है।
एकदम राम्रो।
ल फर्किँदै पनि हुनुहुन्छ, अझ अलिक समय पुगेन होला होइन?
हजुर, अलिक ढिलो आएछौँ, मजाले घुम्नै पाइएन। अब फेरि फेरि आउँछौँ नि फेरि।
हस् हुन्छ। ल निकै ठुलो टिम हुनुहुँदो रहेछ उहाँहरू यो।
ठुलै छौँ नि हामी, 45-50 जना।
ल 40-50 जनाको टिम। ल शुभ यात्रा है तपाईँहरूलाई। ल अहिले फर्किँदै हुनुहुन्छ उहाँहरू, म चाहिँ माथि जाँदैछु। यो निकै ठुलो टिम दमकबाट अहिले। अब चाहिँ म फेरि लागेँ मासतिर। यहाँको कामहरू सकेपछि अहिले यहाँ चाहिँ माथिसम्म जाने मौका चाहिँ मिलेको छैन। अझै फर्किँदै हुनुहुन्छ घुमेर उहाँहरू। उहाँहरूलाई पहिले होइन यो बाटो ओपन गरेर म चाहिँ जानेछु। सबै नाच्दै हुनुहुन्छ अहिले टिकटक, एकदमै टिकटक होइन, टिकटक त बन्द भएको छैन, त्यही भएर पनि टिकटक बनाउँदै हुनुहुन्छ। र निकै समयपछि आज म चाहिँ जाँदैछु माथिसम्म, फर्किँदै हुनुहुन्छ उहाँहरू, टाढा टाढाबाट आउनु भएको होला। अहिलेको अवस्था देखाउँदै देखाउँदै म चाहिँ जाँदैछु। ठुलो ठाउँ छ र घुम्नको लागि चाहिँ अलिक समय लिएर नै आउनुपर्छ भन्दै आज म सिताङ ब्रिज हुँदै माथि जानेछु। माथिबाट देखाउँ। गोर्खा चौतारी उद्घाटन भएको छैन तर भिजिटरहरूलाई ओपनै छ, पनि जानकारी गराउँ। र यो ठाउँ कस्तो थियो, अहिले कस्तो बन्यो हेरिराख्नुहुने सबैलाई थाहा छ भन्दै म यो बाटो देखाउँदै नै अगाडि बढेँ।
चढिसकेँ म यहाँ माथि, यहाँबाट देखाउने छु अब बाँकी। ल अहिले चाहिँ म लाबङ भ्यू पोइन्टमा आइसकेको छु। लाबङ भ्यू पोइन्टबाट गोर्खा चौतारी देखाउँदै र अहिलेको अवस्थामा एकदमै भिडभाड छ र विशेष गरी तीन भुपू लाहुरे टिमको यो ऐतिहासिक काम। अहिले चाहिँ म लाबङ भ्यू पोइन्टबाट तपाईँहरूलाई गोर्खा चौतारी भित्रको यो दृश्य देखाइरहेको छु र तलबाट मजाले देखाउनुभन्दा पनि यहाँ माथिबाट अझै मजाले देख्न सकिन्छ। र अहिलेको अवस्थामा गोर्खा चौतारी उद्घाटन भइसकेको छैन, तर पनि भिजिटरहरूलाई ओपनै छ भन्दै कहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि कमेन्ट गरिदिनु होला। र अहिलेको अवस्थामा केटाकेटीहरू एकदमै होइन, अलिक उहाँहरूलाई चाहिँ हेर्न गाह्रो, ठुलोलाई त ठिकै छ भन्ने कुराहरू पनि आइसकेको छ। र आज अहिले चाहिँ यो लाबङ भ्यू पोइन्टमा आएर गोर्खा चौतारी वरिपरि सँगै आएर धरान जाने बाटो देखाउँदैछु र निकै लामो समयपछि र यहाँको अवस्था र विशेष गरी अहिले धेरैभन्दा धेरै यो चर्चा होइन, युट्युब मेसेन्जरकै यहाँ मेरो छेउमा पनि त्यही कुरा गरिराख्नु भएको छ र अवश्य पनि चल्नेछ केही समयलाई होला भन्दै आज चाहिँ धेरै दिन पछि नै यो गोर्खा चौतारी आएर यहाँ गोर्खा चौतारीको जानकारी आएर धरान होइन, यहाँ घुम्न आउनुहुनेहरूको अवस्थासँगै यो पछिल्लो समय के भइरहेको छ भन्ने बारे जानकारी दिएँ र अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिले भने बिदा भएँ। हस् त, नमस्कार।